होइन, यो लास्ट भिडियोको पर्फर्मेन्स कस्तो गइरहेछ भनेर यसो ड्यासबोर्ड चेक गरिरहेको थिएँ। त्यही बेलामा मैले सब्सक्राइबर त 1K पुगेको थिएँ। ल माकुरी, यो खुसीको क्षणलाई त मम्मीसँग सेयर गर्नु पर्यो भनेर हत्तपत्त मम्मीलाई फोन गरेँ। मम्मी दर्शन।
आशीर्वाद सन्चै छौ?
हजुर ठिकै छ, तपाईँलाई सन्चै राम्रै छ सबैलाई?
हामी यता त ठिक छौँ, तिमी दाइ सन्चै छौ?
हजुर हामी सन्चै छौँ। अनि मेरो के आज यहाँ भर्खर यसो युट्युब खोलेर हेरेको थिएँ, यहाँ हेर्दाखेरि चाहिँ 1K subscriber पुगेछ कि आज।
हजुर। ए ल, बधाई छ।
हस्।
आज खुसीको कुरो सुनायो।
चान्स पायो कि नेपालीले गर्छ।
सो गाइज, आज चाहिँ म 1K subscriber special Q&A vlog लिएर आएको छु। Q&A vlog सुरु गर्नभन्दा पहिले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर 1K सब्सक्राइबरसम्म पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई मनैदेखि एकदम धन्यवाद भन्न चाहन्छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ अर्जुन भुसाल। हाम्रो च्यानलमा चाहिँ जापान सम्बन्धी विभिन्न इन्फर्मेटिभ भिडियोज अनि विभिन्न रमणीय ठाउँहरूको भ्लगहरू अपलोड हुने गर्दछन्। सो ढिलै नगरिकन आजको Q&A भ्लगलाई स्टार्ट गरौँ है त गाइज।
नै।
Q&A भ्लगको पहिलो क्वेसन चाहिँ प्रीति तिमल्सिनाजीले रेन्टमा बस्दा सब रुममा चाहिने सामानहरू आफैले बाई गर्नुपर्ने है, I am so confuse भनेर कमेन्ट गर्नुभएको रहेछ। यो चाहिँ कलेजले कस्तो व्यवस्था गरिदिएको छ भन्ने त्यो अनुसार फरक फरक हुन्छ। हाम्रो स्कुलको सन्दर्भमा चाहिँ बेडहरू, टेबल चेयरहरू चाहिँ कलेजले नै व्यवस्था गरेको थियो अनि फ्रिजहरू पनि व्यवस्था गरेको थियो। अनि हामीले यो बिस्ताराहरूको पैसा चाहिँ नेपालबाटै तिरेर आएको। यो चाहिँ कलेज अनुसार फरक फरक हुन्छ। होस्टेलमा नबस्ने बाहिर बस्नु पर्दै भने चाहिँ रेन्टमा बस्दा चाहिँ सबै आफैले किन्नुपर्छ। अनि सुरज बरालजीले चाहिँ ब्रो एउटा काम नाइटमा गरेर खाना बस्न कलेज फी तिर्न पुग्छ कि नै भनेर कमेन्ट गर्नुभएको रहेछ। सो एउटा काम नाइट 28 घन्टा गर्ने भने चाहिँ खाना बस्न कलेज फी तिर्न पुग्न चाहिँ पुग्छ होइन ब्रो, तर नेपाल पठाउनु चाहिँ खासै पाइँदैन। त्यही हो, त्यही भएर चाहिँ प्रायःले दुइटै काम, एउटा ब्याङ्कबाट एउटा चाहिँ ह्यान्ड क्यास गरेर आउँछन्, तर मैले चाहिँ अहिले एउटा मात्र गरिरहेको छु। एटिट्युड किङ भन्नेले चाहिँ what is the required age, अहिले म 12मा पढ्दैछु बट मेरो डेट अफ बर्थ चाहिँ 2005 10 महिना 28 हो भन्नुभएको रहेछ। 18+ भएपछि चाहिँ हजुरले पासपोर्ट बनाउनु मिल्छ अनि पासपोर्ट बनाएपछि जापान आउनु मिल्छ। त्यसपछि अर्को कमेन्ट लिनुपर्दा चाहिँ 6-7 मन्थ पछि आउँदैछु, त्यता जब पाउँछ कि पाउँदैन दाइ, अनि ऋण तिर्न कति मन्थ लाग्ला प्लिज भनिदिनु पर्यो भनेर भन्नुभएको रहेछ। टाइगरियन होल्डजीलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। अनि ऋण तिर्नको लागि चाहिँ एउटा मात्र काम गर्नुभयो भने चाहिँ 1.5 देखि 2 वर्ष लाग्छ है ब्रो। अनि एक्स्ट्रा ह्यान्ड क्यासहरू गर्नुभयो भने चाहिँ अलि छिटो गर्न सकिएला, तर चाहिँ एउटा मात्र काम गर्नुभयो भने चाहिँ 1.5 देखि 2 वर्ष लाग्छ ब्रो। अर्चना खुलुङ राईजीले जापान कहिले खुल्छ भनेर कमेन्ट गर्नुभएको रहेछ। जापान कहिले खुल्छ भनेर चाहिँ लास्टै धेरै साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ। यो चाहिँ कहिले खुल्छ कहिले खुल्छ हामीलाई पनि थाहा हुँदैन। अब यो कोरोना अहिले चाहिँ भ्याक्सिनेसन प्रोसेस चलिरहेछ, यो भ्याक्सिनेसन प्रोसेस चाहिँ सकिएपछि चाहिँ खुल्ला भन्ने आश छ। आशा गरौँ कि सकेसम्म छिटो खुलोस्, नेपाल जान चाहने अनि नेपालबाट आउन चाहनेहरूको लागि सहज वातावरण सिर्जना होस् भन्न चाहन्छु। र अर्को कमेन्टमा निशान थापाजीले ब्रो तपाईँले पार्ट टाइम जबबाट कमाएको पैसा नेपाल पठाउन मिल्छ कि मिल्दैन भनेर कमेन्ट गर्नुभएको रहेछ। ब्रो नेपाल पठाउन चाहिँ एकदमसँग मिल्छ, अनि नेपाल पैसा पठाउनुको लागि चाहिँ यहाँ रेमिटेन्स कार्डहरू बनाउनुपर्छ अनि ती कार्डबाट चाहिँ पठाउनुपर्छ है ब्रो। र एफसी न्युज एसएनजीले चाहिँ thanks for your suggestion bro, अनि एउटा क्वेसन थियो मेरो, जापानमा वाइफाई कतिको राम्रो चल्छ होला अनि कस्ट कति पर्छ भनेर प्लिज रिप्लाई भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ है। जापानमा वाइफाईको स्पिड चाहिँ एकदम राम्रो छ। वाइफाईको कस्ट चाहिँ यो वाइफाई कम्पनी अनुसार फरक फरक पनि हुन्छ, तर प्रायः जसो चाहिँ मन्थली 4000 एन जति आउँछ है त ब्रो। प्रिसियस अफिसियलजीले चाहिँ दाई you're my inspiration, please shout out दिनु न नेक्स्ट भिडियोमा। ल साउट आउट टु प्रिसियस अफिसियलजी, साउट आउट भन्न चाहन्छु। अनि दाई एकचोटि होम कुकिङको पनि भिडियो बनाउनु न रे। कुकिङमा खासै एक्सपर्ट त छैन, तर यसपछि चाहिँ एउटा चाहिँ म कुकिङ भिडियो पनि लिएर आउनेछु। सुदीप भट्टराईजीले चाहिँ कस्ट अफ लिभिङ इन जापानको भिडियोमा चाहिँ लास्टै महँगो यार भनेर कमेन्ट गर्नुभएको रहेछ। महँगो चाहिँ एकदम छ, खानै महँगो छ जापानमा है, जे पनि महँगो छ। महँगाइ अनुसार इन्कम पनि हुन्छ, त्यसैले धेरै आत्तिनु चाहिँ पर्दैन है ब्रो। गाइज अर्को कमेन्टतिर जाउँ है त। दाइ तपाईँ युनिभर्सिटी पढ्नुहुन्छ होइन भनेर समीर लिम्बूजीले कमेन्ट गर्नुभएको रहेछ। नाइ ब्रो, म चाहिँ युनिभर्सिटी नभएर यो भोकेसनल कलेज पढ्छु होइन, 3 वर्ष। नेक्स्ट क्वेसन चाहिँ सुरज महतोजीले लकडाउन छैन ब्रो त्यहाँ अरे, कोरोना सङ्क्रमण हाई भएको बेलामा पनि है यहाँ चाहिँ लकडाउन चाहिँ गरेन, पुरा इमर्जेन्सी अलर्ट चाहिँ गरेको थियो तर लकडाउन चाहिँ भएन है ब्रो। राजीव अधिकारी ब्रोले चाहिँ यो room tour and all detail about it भनेर कमेन्ट गर्नुभएको रहेछ है। राजीव ब्रोले चाहिँ रुम टुरको भिडियो पनि छिट्टै आउँदैछ भन्न चाहन्छु, स्टे ट्युन है। वन्दना भण्डारीजीले चाहिँ next video please about study nursing care givers in Japan भनेर कमेन्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ यो धेरै भिडियोमा कमेन्ट गर्नुभएको थियो। वन्दना भट्टराईजी कमेन्टको लागि thank you. अनि यो नर्सिङ केयर गिभरको भिडियो पनि छिट्टै आउँदैछ, सो स्टे ट्युन भन्न चाहन्छु। लजालु इन्टरटेनमेन्टबाट चाहिँ मलाई मेरो ल्यापटपको असाध्यै माया लागेर आएको छ, म मेरो ल्यापटप लग्ने समयमा झ्याउ त गर्दैन नि भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। ल्यापटप लिएर आउनु मिल्छ मजासँग, प्रायः जसो सबैले लिएर आएको हुन्छन्, सो यसको लागि टेन्सन नलिनु होला, ल्याउन मिल्छ है त ब्रो। नेक्स्ट कमेन्टमा चाहिँ जीवन साई ठकुरीजीले दाइ तपाईँ काम गरेर नै अटोमोबाइल पढ्नुहुन्छ, यो तपाईँलाई पैसाले पुग्छ अरे। एकदम ब्रो, म काम गरेरै अटोमोबाइल गएर पढिरहेको छु होइन, अहिलेसम्म चाहिँ नेपालबाट चाहिँ मगाउनु परेको छैन, होप चाहिँ मगाउनु नपरोस् होइन, यतै काम गरेर पुगोस् भन्न चाहन्छु, तर पुग्छ है। अब धेरै पठाउनु त पाइँदैन नेपाल, त्यही पनि यता काम गरेर पढ्नलाई चाहिँ पुगिरहेछ है ब्रो। अनि अर्को समीर लिम्बूजीले चाहिँ दाइ तिम्रो क्लासमा जापानिजहरू छ अरे, तर जापानिज स्टुडेन्ट त छैन, सेन्सेहरू छ, राम्रो राम्रो छ है, आउनुहोस् र सँगै पठाउनुपर्छ है त ब्रो। हाम्रो च्यानललाई हजुरहरूले दिनुभएको माया र साथकै कारणले गर्दा आज हामी 1K family हुन सफल भएका छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ र सपोर्टको अपेक्षा गर्दछु भन्दै आजको Q&A vlog हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि केही सजेसनहरू र क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, मैले चाहिँ सकेसम्म सबै कमेन्टहरूको रिप्लाई दिने कोसिस गर्नेछु। छिट्टै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Sayonara, peace out.